अब यहाँ चाहिँ के के गर्ने भयो त यो है सिक्किम ग्लोबल टेक्निकल युनिभर्सिटी के के पढाउने भन्दा चाहिँ इन्जिनियरिङ एन्ड टेक्नोलोजी। हेर्नुहोस् है, जुन सब्जेक्ट पढ्नको लागि निम्ति अब हाम्रो नानीहरूले पहिला चाहिँ बाहिर जानु पर्थ्यो, सिक्किमदेखि बाहिर, अब यहीँ पढाउने भयो। अनि computer science and information technology very important subject, अहिले आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा यो इम्पोर्टेन्ट सब्जेक्ट यहाँ पढाउँछ। कमर्स एन्ड म्यानेजमेन्ट यो पढ्नको निम्ति पनि हाम्रो नानीहरू बाहिर जान्थ्यो, अब यहाँ पढाइन्छ। Arts, humanities and social science, arts है हाम्रो कलेजमा पनि पढाउँछ, यहाँ पनि पढाइन्छ। Library and information sciences, library पढ्ने बहुत कम्ती छ, लाइब्रेरियन अहिले थुप्रैले माग्छ तर उनीहरूको सर्टिफिकेट हुँदैन। त्यसले गर्दा यो कोर्स अब हुँदैछ भने हामीले विभिन्न पञ्चायत अफिसमा पनि लाइब्रेरियन लाउन सक्छ है, हामी विभिन्न अफिसमा लाउन सक्छ, हामी विभिन्न कल्चर डिपार्टमेन्टमा लाउन सक्छौँ। लाइब्रेरी र इन्फर्मेसन साइन्सेस, भोकेसनल स्टडिजहरू, टुरिज्महरू पढाइन्छ, एग्रिकल्चर पढाइन्छ, होटेल म्यानेजमेन्ट। अहिले होटेल म्यानेजमेन्ट गर्नको लागि हामी बाहिर जानुपर्छ, तर हाम्रो सिक्किमको पनि छ होटेल म्यानेजमेन्ट, आफ्नो डिपार्टमेन्टको पनि छ, तर यहाँ पनि पढाइन्छ। फार्मेसी, आज सबैभन्दा ज्यादा डिमान्ड फार्मेसीको छ, आज बाहिर जानु पर्थ्यो, अब यहाँ पढाइन्छ। कानुन ल, बुर्तुक ल कलेज छ, त्यसपछि अर्को ल कलेज छ, अब यहाँ पनि पढाउँछ। अनि स्कुल्स अफ साइन्स पढाइन्छ। अनि पछि बादमा यो हाम्रो जो चाहिँ हस्पिटल हुन्छ, डिस्ट्रिक्ट अस्पताल हुन्छ, हाम्रो जो नयाँ अस्पतालसँग तपाईँको टायर गरेर उहाँहरूले एमबिबिएस मेडिकल पनि पढाउने उहाँहरूले चाँजो मिलाउँदैछ। अनि मेडिकल पढाउने भयो भने हाम्रो नानीहरूले सबैजनाले मेडिकल पढ्न पाउँछ। यो कोर्सेसहरू यहाँ अब पढाइन्छ। भनेदेखि अब नाम्चीमा अब के गर्ने, सबैभन्दा नाम्चीको डिमान्ड के हो है? आफ्नो आफ्नो माग छ, आफ्नो आफ्नो व्यक्तिगत डिमान्डहरू छ, तर नाम्चीको सबैभन्दा ठुलो माग हो वाटर सप्लाई, पिउने पानी है। नाम्चीको मात्रै होइन, यो प्रब्लम नामथाङ, मल्ली अनि पोग्लो, कामराङ जति पनि नाम्ची डिस्ट्रिक्टमा परेको सुखौरो भएको जग्गाको तपाईँको वाटर सप्लाई, पिउने पानीको समस्या सबभन्दा ठुलो समस्या हो। र हामीले भनेका छौँ कि डिपार्टमेन्टलाई मैले पनि हर हालतमा हुनसक्छ 1000 करोड लागोस् कि 2000 करोड लागोस् कि 3000 करोड लागोस्, हामी यो टर्ममा नाम्चीमा मेगा वाटर सप्लाई प्रोजेक्ट गरेर बृहत पिउने पानीको प्रोजेक्ट गरेर, चाहे जङ्गुको फेदबाट ल्याउनु परोस्, चाहे छङ्गुबाट ल्याउनु परोस्, जहाँबाट पनि ल्याउनु परोस्, हामी नाम्चीमा पानी चाहिँ हर हालतमा ल्याउँछौँ। हामी एक दुईवटा प्रपोजल आयो, त्यसलाई हामीले टर्न डाउन गर्यो, किन फेरि पनि तपाईँको पम्पिङ गरेर भने पम्पिङले चल्दैन, पम्पको मेसिन बिग्रियो, फेरि 15 दिन फेरि त्यसो पानी खानु पाउँदैन। त्यसले गर्दा हामीले मेगा वाटर सप्लाई प्रोजेक्ट गरेर हामी नाम्चीवासीहरूलाई पानीको निम्ति हामी गर्छौँ। यो 5 वर्षभित्रमा हामी पक्का गर्छौँ। अर्को तपाईँहरूकोमा यत्रो ठुलो डिस्ट्रिक्ट हो है, सबैभन्दा ठुलो डिस्ट्रिक्ट आज नाम्ची छ है। अरू डिस्ट्रिक्टमा सोरेङ डिस्ट्रिक्टमा 4टा निर्वाचन क्षेत्र, अनि तपाईँको गेजिङ डिस्ट्रिक्टमा 4टा निर्वाचन क्षेत्र, तर सबैभन्दा ठुलो निर्वाचन डिस्ट्रिक्ट चाहिँ हो नाम्ची। अब नाम्चीमा यत्रो जग्गा छ र पनि यहाँ कुनै पनि रिक्रिएसन पार्क छैन है। यहाँनिर तपाईँहरू बिहान बेलुकी, किनभने अहिले सबैलाई के अरे सुगर छ, डायबिटिक छ, कहाँ जाने त लु भन्नुहोस् त, अनि पार्क त हुनु पर्यो भनेर हामीले अघिबाट नै सल्लाह गरिसकेको छ। यसको लागि हामी ठाउँमा त हामी खोज्दैछौँ, ठाउँ पनि हेरिसकेको छ। हामी नाम्चीमा recreational park and wellness centre बनाइदिन्छौँ। हामी जस्तो गान्तोकको भन्दा ठुलो बनाउँछौँ, एकदम सबैभन्दा ठुलो। मैले अर्बन डेभलपमेन्ट डिपार्टमेन्टलाई हामी जिम्मा दिएका छौँ, अनि म माननीय मन्त्री यहीँ हुनुहुन्छ, यसको प्रोजेक्ट भटाभट बनाएर क्वार्टरहरू कहाँ कहाँ सार्नुपर्ने सारेर, अनि हाम्रो डिसी म्याडम पनि यहीँ हुनुहुन्छ, अनुपा तामलिङ पनि यहाँ हुनुहुन्छ, तपाईँ सल्लाह गरेर झट्टैभन्दा झट्टै गरेर हामी यो धनराशि चाहिँ हामी यसपालि बजेटमा राख्छौँ, हामी सुरु गर्छौँ। यो भयो। अनि नयाँ सेक्रेटरिएट बनाउँछौँ, नयाँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टर बनाउँछौँ, अघि मैले भनिहालेँ। अनि आजै नयाँ एउटा युनिभर्सिटी आउँदैछ, अनि कोप्चेमा हामी बिडिओ अफिस बनाउँदैछौँ। अनि अर्को हिजो मात्रै हाम्रो मिटिङ भएको नाम्चीमा एउटा अल्टरनेटिभ ग्राउन्ड जो चाहिँ खेल्नको निम्ति माथि त टर्फ लगाएको छ, आर्टिफिसियल टर्फ छ, त्यसमा हरदम खेल्नु मिल्दैन, त्यसले गर्दा बुमटारमा एउटा अल्टरनेटिभ ग्राउन्ड मिनी स्टेडियम जस्तो बनाएर हर खेलको त्यहाँनिर आयोजना गर्ने हामी बनाएको छौँ। भनेदेखि नाम्चीमा गेस्ट हाउस पनि छैन, त्यसको पनि हामी निर्माण गर्छौँ, किनभने कोही पनि आउँदा गेस्ट हाउस आज छैन, त्यसको पनि हामी निर्माण गर्छौँ। र जति पनि नाम्चीमा चाहिने जति पनि कुराहरू छ त्यसको लागि हामी गर्नको निम्ति तयार छौँ। माननीय विधायक महोदयले पनि भन्नुभएको छ, त्यसको लागि हामी तयार छौँ। माननीय विधायक महोदयले तपाईँको थुप्रो डिमान्डहरू उहाँले राख्नुभएको छ। नाम्चीको सुरेज सिस्टम यो माथि हामी काम गर्छौँ। अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट PHE मिलेर गर्नुपर्छ, किनभने यो स्मार्ट सिटी अन्तर्गत पनि कतिवटा भएको छ, यसलाई हेरेर काम गर्नुपर्नेछ। अनि ड्रेनेज सिस्टम ठिक छैन भन्दैछ, यो ठिक गर्नुपर्ने काम गर्छौँ। अनि नाम्ची टुरिस्ट डेस्टिनेसन, अब नाम्चीमा थुप्रो टुरिस्ट डेस्टिनेसन छ, जस्तै तपाईँको माथि सामडुप्ची छ है, तपाईँको सोलुखुप पनि छ, थुप्रो जग्गा छ, तर यहाँ टुरिस्ट बस्दैन। र मैले टुरिज्म डिपार्टमेन्टलाई भनेको छु, एक वर्षभित्रमा नाम्चीमा टुरिस्ट बस्ने भएन भने म तपाईँको ट्रान्सफर गर्छु भनेको छु मैले। अब जुन अब 10 तारिक एक वर्ष पुग्छ, यदि यहाँ चाहिँ टुरिस्ट आएन, बस्न थालेन भनेदेखि चाहिँ पक्का म ट्रान्सफर गर्छु। ट्रान्सफर मात्र गर्दिनँ, म OSD बनाइदिन्छु टुरिज्मकोहरूलाई। के कसो ल भन्नुहोस् त। अब अर्कोमा फेरि ट्रान्सफर गरेर उसले त्यहाँ पनि बिगार्छ, त्यसले गर्दा OSD बनाउँदा जसलाई पनि बनाउँदा भयो नि त, OSD, officer on special duty, under सेक्रेटरीलाई पनि OSD बनाउँदा भयो, सेक्रेटरीलाई पनि OSD बनाउँदा भयो। त्यसले गर्दा तर यसको लागि डिपार्टमेन्टले के भन्दैछ भन्दाखेरि यहाँनिर ट्राभल एजेन्टहरू है एक्टिभ छैन है, तपाईँले नाम्चीमै ट्राभल एजेन्टहरू बनाउनुहोस्, तपाईँले है नाम्चीमा एउटा टुरिज्म सेक्टरमा काम गर्नेहरूको समूह बनाउनुहोस्, तपाईँले काम गर्नुहोस्। अनि हामी यहाँ के अरे यो जति पनि पर्मिसनहरू हामी दिन्छौँ, जति पनि नथुला जाने या तपाईँ छङ्गु जाने पर्मिसनहरू दिन्छौँ, हामी यहाँ पनि कोटा दिन्छौँ, होटेललाई कोटा दिन्छौँ, या हामी यहाँनिर पर्मिट अफिस बनाइदिउँ ताकि यहाँ आउने टुरिस्टले सिधा यहाँ बस्यो, भोलिपल्ट तपाईँको बिहानै नथुला जान पाओस्। अनि त्यो मिलाएपछि यहाँ मिल्छ। तर यसको लागि सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो यहाँको जति पनि स्टेक होल्डर्सहरू छ, जति पनि टुरिज्ममा काम गर्नेहरूको समूहको चाहिँ पुरा सपोर्ट चाहियो। अनि नाम्चीको रोडलाई एक्सटेन्सन गर्नु भन्ने छ, साँगुरो रोड भए त्यसलाई हामी सर्वे गरेर, त्यसलाई हामी हेरेर कहाँ कहाँ कुन कुन रोड कति बढाउन सक्छ त्यो काम हामी गर्छौँ। फ्लाइओभर त केही पनि प्रब्लम छैन, फ्लाइओभरको लागि जमिन छँदैछ, कहाँ कहाँ फ्लाइओभर बनाउनु पर्ने त्यो पनि हामी बनाउँछौँ। अनि नाम्चीको फाउन्टेनलाई है, जो चाहिँ अहिले छ एक्जिस्टिङ, पहिला बनेको स्मार्ट सिटीको अन्तर्गत बनेको, त्यसलाई चाहिँ भत्काएर हामीले त्यहाँनिर एम्पी थिएटर, एउटा ओपन थिएटर बनाउनु भन्ने छ, त्यो पनि हामी गर्छौँ। किनभने नाम्चीमा पानीको दुःख छ, त्यो फाउन्टेनको त्यति काम पनि लाग्दैन, त्यसमा एउटा प्रोग्रामहरू गर्न सक्ने हामी त्यहाँ बनाउँछौँ। अनि कार पार्किङ प्लाजा बनाउने कुरा है तपाईँको डिमान्ड पनि आएको छ, त्यसलाई पनि हेर्छौँ। अहिलेको प्लाजालाई पनि तपाईँले झटाझट भटाभट गरेर तपाईँले यसलाई लिज आउट गरिहाल्नुहोस् अनि चलाउनु थालिहाल्नुहोस् यो कुरा भएको कुरालाई। अनि अर्को मैले मिनी स्टेडियमको भनिहालेँ, अनि मैले रिक्रिएसन पार्कको भने, अनि अब नाम्ची बजार साँगुरो भयो है, अब बढाउने जग्गा छैन। अब हामीले नाम्ची बजारलाई एउटा अल्टरनेटिभ बजारको रूपमा बजार अब मणिराम भन्ज्याङतिर एक्सप्यान्ड गर्नेतिर हामी जानुपर्छ। तपाईँले सोच्नुहोस्, सरकारले जमिन किनिदिने हो, बजार सुरु गरिदिने हो, अनि बजार अटोमेटिकली सुरु हुन्छ है। अनि अर्को सपिङ कम्प्लेक्स मैले अघि भने, पुरानो अहिलेको जुन एक्जिस्टिङ हस्पिटल बनाउने, housing complex, mega water supply scheme भयो। अनि नाम्ची है तपाईँको NMC लाई तपाईँको दुईटा गाडी भेहिकल हामी तुरुन्त दिइहाल्छौँ, यो यति डिमान्ड गर्नुभएको छ उहाँले। र अरू कुनै पनि छ भने तपाईँहरूको जस्तै पञ्चायत घरको ग्राम प्रशासन केन्द्र धेरैवटा ग्राम पञ्चायतहरूमा बनाउनु पर्नेछ, त्यसको लागि यसपालि हामी धनराशि छुटाउँदैछौँ बजेटमा, हामी कहाँ कहाँ बनाउनु पर्ने त्यो पनि हेरेर हामी बनाउँछौँ। भनेदेखि थुप्रो अरू पनि धेरै कामहरू गर्नुपर्ने छ, हामी काम गर्छौँ।